नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी सांगीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्न आइरहेका छौँ रेडियो नेपालको प्राङ्गणमा र आजको हाम्रो गेस्ट हुनुहुन्छ वरिष्ठ लोकगायक तथा संगीतकार खड्ग गर्बुजा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
खड्गजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
धन्यवाद रश्मिजी। नेपाल टेलिभिजनबाट ट्रायल ब्लेजर हेरेर बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नानी बाबुहरू सबैलाई नमस्कार छ।
यहाँलाई सङ्गीतप्रतिको प्रेरणा कसरी प्राप्त भयो?
प्रेरणाको स्रोत त खासै यो भन्ने छैन। म खास गरी सङ्गीत क्षेत्रमा लाग्ने मेरो उद्देश्य थिएन। म एउटा दुर्घटनामा परेँ, त्यसपछि चाहिँ सङ्गीत क्षेत्रमा लागेको हुँ। त्यो नै मेरो सङ्गीत क्षेत्रमा लाग्नुको कारण नै मेरो त्यो दुर्घटना नै हो।
जोस आफैबाट इन्सपायर भएर चाहिँ सङ्गीत क्षेत्रमा लाग्नु भएको।
हजुर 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 हजुर।
जस्तै यहाँको सफलतामा परिवारप्रतिको भूमिकालाई चाहिँ कतिको महत्त्वपूर्ण दिनुहुन्छ?
जब म दुर्घटनामा परेँ त्यसपछि मेरो जिन्दगीले एकाएक अर्को मोड लिन पुग्यो। त्यसपछि म अलिकति दुःखद अवस्थामा पुगेँ र दुःखद अवस्थामा पुगेपछि मेरो मन अलिकति बैरागिने होइन, त्यस्तो हुन थाल्यो र मैले रेडियो सुन्थेँ, रेडियो नेपाल सुन्थेँ र रेडियोबाट विभिन्न खालका राम्रा राम्रा गीतहरू बज्ने गर्थे। अनि मैले चाहिँ अब म पनि दुर्घटनामा परिसकेपछि अब अरू गर्न सक्ने क्षमता भएन, अब म पनि गीत सङ्गीततिरै लाग्छु भनेर रेडियो सुनेर अनि लागेको हो। र मेरो परिवारबाट चाहिँ खास गरी म दुर्घटनामा परेपछि मेरो घर त म्याग्दी जिल्लाको चाहिँ एकदम दुर्गम गाउँमा हो। त्यति बेला यातायातको सुविधा पनि थिएन, स्वास्थ्यको सुविधा थिएन, केही पनि थिएन। र मैले चाहिँ म रेडियो नेपालमा जान्छु भन्दाखेरि मेरो बाबा आमाले चाहिँ आउन दिनुहुन्न थियो। गीत गाउँदा चाहिँ खासै चाहिँ त्यस्तो उहाँहरूले के भन्नुहुन्न थियो, तर काठमाडौँ जान्छु भन्ने बित्तिकै उहाँहरूले चाहिँ मलाई रोक्नुहुन्थ्यो। तैपनि चाहिँ अब एउटा मान्छेको चाहना हो नि, उत्कट चाहना भइसकेपछि बाबा आमाको त्यो सल्लाहलाई पनि मैले चाहिँ इन्कार गरेर काठमाडौँ आएँ। परिवारबाट मलाई चाहिँ त्यस्तो खासै अवरोध छैन, राम्रै समर्थन भयो।
दुर्घटनापछि आफैबाट इन्सपायर कसरी हुनुभयो? आफूलाई सान्त्वना दिने कुराहरू के के थिए यहाँले आफूले आफूलाई?
अब मैले जति बेला म दुर्घटनामा परेँ त्यसपछि चाहिँ मैले त्यति बेला सोचेको थिएँ, मैले मेरो जीवनको सम्पूर्ण कुरा मैले गुमाएँ, अब म सम्पूर्ण रूपले चाहिँ सकिएँ, मेरो जिन्दगी पूर्ण रूपले अब समाप्त भयो भन्ने मलाई त्यति बेला लागेको थियो। जब गीत सङ्गीतमा लागेँ त्यसपछि विभिन्न दुःख सङ्घर्षहरू विभिन्न गर्दै चाहिँ काठमाडौँ आएँ। त्यति बेला काठमाडौँ आउनु पनि धेरै गाह्रो थियो। म्याग्दी जिल्लाबाट हिँडेर उहाँ स्याङ्जाको नौडाँडा पुगेर बसमा चढेर बल्ल काठमाडौँ आउनु पर्थ्यो। त्यति सङ्घर्ष गरेर चाहिँ आइयो र आएपछि रेडियो नेपालमा 47 सालमा चाहिँ भोइस टेस्ट पास गरेँ। अनि त्यसपछि बिस्तारै केही गीतहरू गाउँदै गएँ। अनि मेरो गीतहरू रेडियोबाट बज्न थालेपछि श्रोताहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो र उहाँहरूको त्यही फिडब्याक भनौँ न, उहाँहरूको प्रतिक्रिया, कस्तो राम्रो गीत गाउने भन्ने खालको त्यो एउटा उहाँहरूको प्रतिक्रिया नै मेरो चाहिँ एक प्रकारले ऊर्जा बन्यो र त्यसैबाट म प्रेरित हुँदै हुँदै अहिलेसम्म छु।
गायनमा मनपर्ने शैली, धुन र रागहरूमा चाहिँ कुन हो यहाँको?
म त विशेष गरी लोकगीत नै हो मेरो। लोकगीत भनेको तपाईँको सङ्गीतको एउटा चाहिँ सबभन्दा पुरानो आधार हो। शास्त्रीय सङ्गीतभन्दा पनि पुरानो लोकगीत हो, लोकसङ्गीत हो। जब पृथ्वीमा मानव सृष्टि सुरु भयो तबदेखि नै सुरु भएको गीत सङ्गीत हो। जब पृथ्वीमा मानव सृष्टि भयो त्यसपछि सुसेल्न थाले मान्छेहरूले, अनि आफ्नो मनका पीडाहरू चाहिँ एक प्रकारको ट्युनिङ मार्फत, भाका मार्फत चाहिँ एकअर्कामा आदान प्रदान गर्न थाले। त्यहाँबाट नै लोकगीत सुरु भयो र पछि चाहिँ त्यही सङ्गीतलाई, त्यही लोक सङ्गीतलाई चाहिँ एउटा सूत्रबद्ध र शास्त्रीय रूपमा ढाल्दाखेरि चाहिँ शास्त्रीय सङ्गीत जन्मियो। र विशेष गरी मेरो चाहिँ सुन्न त मैले आधुनिक गीतहरू पनि सबै सुन्छु, मनपर्छन्, राम्रो लाग्छन्, तर मेरो आफ्नो क्षमता भनेको लोकसङ्गीत नै हो र अहिलेसम्म पनि लोकसङ्गीतमै छु, लोकसङ्गीतकै सेवा गरिरहेको छु।
यहाँलाई कलाकारको उचाइसम्म पुर्याउने गीत कुन थियो?
मैले जब 2053 सालमा म्युजिक नेपालबाट एउटा सम्झना मनाइमा भन्ने एल्बम रेकर्ड गरेँ, त्यसमा समावेश भएको एउटा मौलिक नेपालको मौलिक टिपिकल चाहिँ लोकगीत सालैजो मैले त्यसमा समावेश गरेँ। अनि त्यो सालैजो एक प्रकारले चाहिँ लोप हुने अवस्थामा थियो, लोप भइसकेको जस्तो थियो त्यति बेला। कसैले पनि त्यो गीतलाई चाहिँ एल्बमहरूमा समावेश गर्दैनथे, गाउँघरमा मात्रै सीमित थिए। मैले त्यो एल्बमलाई, त्यो गीतलाई चाहिँ एल्बममा समावेश गरेपछि एकाएक चाहिँ सबैले मन पराइदिनु भयो र त्यसपछि चाहिँ एक प्रकारले खड्ग गर्बुजा भनेर चाहिँ खड्ग गर्बुजा र सालैजोलाई पर्यायवाचीको रूपमा चाहिँ लिने गर्नुहुन्छ।
यहाँले भर्खरै मौलिकताको कुरा गर्नुभयो। सङ्गीतको प्रवृत्तिसँगै मौलिकतालाई कसरी कायम राख्न जरुरत छ त?
यदि म सायद चर्चाको पछाडि लागेको भए, मैले विभिन्न हरकत गरेर आफ्नो चर्चा कमाउनुको पछाडि लागेको भए मौलिकतालाई चाहिँ छोड्दै जान्थेँ होला। तर पनि एउटा सचेत नागरिकको नाताले र एउटा लोकसङ्गीतको सेवा गरिरहेको एउटा व्यक्तिको नाताले मौलिकतालाई चाहिँ बचाइराख्नुपर्छ। जुनसुकै अवस्थामा पनि जसरी पनि चाहिँ मौलिकतालाई बचाउनुपर्छ। लोकसङ्गीतको मूल मर्म भनेको मौलिकता हो। मौलिकता हरायो भने चाहिँ हाम्रो लोकसङ्गीत रहँदैन भन्ने एउटा चेतनाको कारणले गर्दाखेरि म अहिले पनि मौलिकतामै बढी जोड दिन्छु।
यहाँले पहिलो गीत जुन रेकर्ड गर्नुभयो नि, त्यो गीत कुन थियो, थोरै सुन्न मिल्छ?
मैले सुरुमा रेडियो नेपालमा 2047 सालमा स्वर परीक्षा पास गरेँ। त्यसपछि रेडियो नेपालले मलाई एउटा गीत रेकर्डिङ गर्ने एउटा डेट दिनुभयो। अनि त्यो गीत चाहिँ एउटा हाम्रो पश्चिमतिर चाहिँ लस्के भाका भन्छौँ, ढिलो खालको, बैरागी खालको, विरह खालको भाका हो। त्यो म सुनाउँछु एक टुक्का। विशेष गरी म त्यति बेला अत्यन्तै दुःखद अवस्थामा थिएँ दुर्घटना पश्चात, र मेरो गीत सङ्गीतहरू पनि त्यसैमा आधारित चाहिँ हुन्थे, अलि भावुक खालका, र त्यही शब्द नै। कर्म दिने भाविने कस्तो उनी पनि रहेछन् के मै जस्तो म्याग्दी तिरै तिर दुखीको जिन्दगी सधैँ पिरै पिर।
यहाँले भर्खरै गाउनुभएको गीत छ नि, यो भाकाको गीत, यो भाकाको गीतको शब्दहरूमा चाहिँ एउटा भाव लुकेको हुन्छ होइन?
हजुर हजुर।
तर अहिलेको यो गीतहरूको शब्दहरूमा चाहिँ एकछिन सुन्यो, सुनेर होला एक वर्ष एक महिना जति त्यो गीत माइन्डमा हुन्छ नि त। तर त्यो पहिलाको गीतको शब्दहरू र अहिलेको गीतको शब्दहरूमा चाहिँ यहाँले कतिको फरकहरू कतिको के पाउनुहुन्छ?
यस्तो छ, गीत भनेको मान्छेको जिन्दगीको एउटा प्रतिबिम्ब हो। तपाईँले भोगेको जिन्दगीको बारेमा तपाईँले लेख्ने गीतहरूमा तपाईँको आफ्नो प्रतिबिम्ब आउँछ, मैले लेख्ने गीतहरूमा मेरो आफ्नो प्रतिबिम्ब आउँछ। जुन बेला म यो गीत रचना गरेको थिएँ त्यति बेला म अत्यन्तै जर्जर अवस्थामा थिएँ, दर्दनाक अवस्थामा थिएँ। त्यसले गर्दाखेरि यस्तो खालको गीत जन्मेको हो।
जसभित्रबाट प्रस्फुटन भयो।
भित्रैबाट हजुर हजुर। जस्तै भन्छौँ नि हामीले ऊ बेलाको कुरा सुन्नुहुन्छ भने कर्म भनेको भावीले लेखिदिएको चाहिँ त्यो नमेटिने खालको त्यो एउटा रेखा भनेर हामीले त्यति बेला बुझ्छौँ। वास्तवमा कर्म भनेको त काम हो, हैन? अब त्यसले गर्दाखेरि यस्ता यस्ता खालको भावहरू चाहिँ छन्। अहिले पनि यस्ता खालको गीतहरू आउँछन् यदा कदा, तर सङ्ख्यामा कम छन्। र त्यति बेलाको जीवन, मान्छेहरूको त्यति बेलाको जीवनशैली र अहिलेको जीवनशैली आकाश पाताल फरक छ। त्यसले गर्दाखेरि अहिलेका रचनाहरू प्रायःजसो अलि रोमान्टिक खालका, रमाइलो खालका, हैन, कतिपयले भन्ने पनि गर्छन्, यो दुःखको गीत नसुनौँ, यो रुन्चे गीत नसुनौँ, रमाइलो गीत सुनौँ न भन्ने खालको कुरा पनि हुन्छ। वास्तवमा एउटा समाजको प्रतिबिम्ब नै हो लोकगीत। त्यसले गर्दाखेरि अब समयअनुसार मान्छेहरूको मनमा त्यति बेलाको भन्दा दुःखको कुराहरू भन्दा अहिले चाहिँ अलिकति सुखका कुराहरू बढी छन् होला, सायद त्यसकै प्रतिबिम्ब हुन सक्छ।
यहाँ रेडियो नेपालमा कार्यरत हुनुहुन्छ होइन? रेडियो नेपालमा आबद्ध भइसकेपछि गायन क्षेत्रलाई, जुन यो सङ्गीत क्षेत्रलाई कतिको सहजता असहजता के महसुस के गर्नुभयो?
अब म सानोतिनो भए पनि एउटा गाइने बनेकै रेडियो नेपालको आँगनमा टेकेरै हो होइन। रेडियो नेपालले नै मलाई बनाएको हो र रेडियो नेपालमै जागिर खाने त्यति बेलाको एउटा उत्कट चाहना पनि हो र विभिन्न प्रयासबाट चाहिँ रेडियो नेपालमा सुरुमा चाहिँ टेक बेसिस भन्थ्यौँ हामीले। रेडियो नेपालमा गीत रेकर्डिङ भएपछि त्यो गीतमा वाद्ययन्त्र बजाए बापत पाउने पारिश्रमिकलाई टेक बेसिस भन्छ। त्यसमा चाहिँ प्रवेश गरेको हुँ म। र अब सङ्गीतसँग सम्बन्धित रेडियो नेपालमै आएपछि त अब मलाई त धेरै सजिलो भयो नि। अब यहीँ जागिर पनि यहीँ, अब स्टुडियो, अब बेला बेलामा डेट मागेर गीत गाउने स्टुडियो पनि यहीँ, धेरै सजिलो भयो मलाई।
जुन गीतहरूको शब्द चयनहरूमा चाहिँ रेडियो नेपालले ध्यानाकर्षण कतिको गरिरहेको छ?
पहिला पहिला त तपाईँको रेडियो नेपालमा गीत गाउन धेरै गाह्रो थियो। स्वर परीक्षा पास नगरेसम्म रेडियो नेपालमा गीत गाउन पाइँदैन थियो। अनि स्वर परीक्षा पास गरिसकेपछि पनि रेडियो नेपालमा गीत रेकर्डिङ गर्नुको लागि रेकर्डिङ गर्नुभन्दा अगाडि त्यो गीतको शब्दहरू पास गर्नु पर्थ्यो। यहाँ रेडियो नेपालमा एउटा कमिटी हुन्थ्यो, त्यो शब्द पास गर्ने एउटा कमिटी हुन्थ्यो, त्यो कमिटीले त्यो शब्द पास गर्नु पर्थ्यो। अनि अर्को एउटा सङ्गीत सुन्ने कमिटी थियो, त्यसले चाहिँ फेरि सङ्गीत पास गर्नु पर्थ्यो, अनि मात्रै गीत रेकर्डिङ गर्नु पाइन्थ्यो। खास गरी चाहिँ त्यसको उद्देश्य के थियो भने उच्छृङ्खल शब्दहरू नपरोस्, समाजमा अपाच्य खालका शब्दहरू नपरुन् र राज्यको विरुद्धमा चाहिँ प्रयोग भएका शब्दहरू, राज्यको विरुद्धमा आउने शब्दहरू त्यो नपरुन् भनेर त्यो चाहिँ एउटा गीत सङ्गीतमा अलिकति शालीनता होस्, अलिकति सभ्य होस् गीत सङ्गीत भन्ने हिसाबले नै त्यो हुन्थ्यो।
जस्तै गायक बन्नको लागि रेडियो नेपालमा भोइस टेस्ट जरुरी नै छ भन्ने छ कि के छ?
पहिला थियो, किनभने प्रसारण माध्यम भनेको रेडियो नेपाल एउटा मात्रै थियो। नेपाल टेलिभिजन पनि पछि 41 सालमा मात्रै आयो होइन। त्यति बेला रेडियो नेपाल एउटा मात्रै भएकोले गर्दाखेरि रेडियो नेपालमा गीत रेकर्डिङ गर्नुको लागि स्वर परीक्षा मात्रै पास नगरिकन हुँदैन थियो, मैले पहिले पनि भने। र पछि प्राइभेट रेकर्डिङ स्टुडियोहरू खोल्दै गए, त्यसपछि तिनीहरूले चाहिँ स्वर परीक्षाको आवश्यकता ठानेनन् रेकर्डिङ स्टुडियो, प्राइभेट रेकर्डिङ स्टुडियोहरूले। अनि कलाकारहरू प्रायः जसो अहिले धेरै नाम चलेका कलाकारहरू, कतिपय कलाकारहरूले रेडियो नेपालबाट स्वर परीक्षा पास गरेका पनि छैनन् र उहाँहरूलाई लाग्दो हो खासै त्यो आवश्यक पनि छैन भन्ने लाग्दो हो। रेडियो नेपालले अहिले पनि के गर्छ भने तपाईँको स्वर परीक्षा पास नगरेका कलाकारहरूलाई रेडियो नेपालमा
मान्यता छैन
रेकर्डिङको लागि त्यो डेट दिँदैन। र बाहिरबाट आएका गीतहरू पनि, रेडियो नेपालबाट प्रसारण गर्न आएका गीतहरू पनि त्यहाँ एउटा श्रवण कमिटी भन्ने छ सङ्गीत शाखा अन्तर्गत, त्यो श्रवण कमिटीले सुनेर चाहिँ त्यसको शब्दहरू, भाकाहरू सबै उपयुक्त छन् भने मात्रै रेडियो नेपालको लाइब्रेरीमा दर्ता भएर अनि प्रसारण हुन्छन्।
यहाँको एल्बम सङ्गालोमा जुन उत्कृष्ट गीतहरू समावेश छन् नि, यो एल्बम लन्च भइसकेपछि जुन दर्शकहरूको माया पाइसकेपछि ऊर्जा कतिको बढ्यो?
मेरो सम्पूर्ण ऊर्जा भनेकै दर्शक श्रोताहरूको माया र सद्भाव र उहाँहरूको प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया नै हो। मैले नकारात्मक प्रतिक्रियाहरूलाई पनि मैले त्यसरी चाहिँ नकारात्मकमै रूपमा लिन्न, त्यसलाई चाहिँ मैले उहाँहरूको सुझावको रूपमा लिन्छु। यदि कसैले चाहिँ नकारात्मक प्रतिक्रिया दिनुभएछ भने पनि। र हामी कलाकार, मेरो मात्रै नभइकन कलाकारहरूको सबैको चाहिँ एउटा प्रेरणाको स्रोत भनेकै दर्शक श्रोताहरू नै हो र म पनि उहाँहरूकै मायाले बाँचेको छु।
यहाँको सङ्गालो जुन एल्बममा भएको गीत कुनै एउटा गुनगुनाइदिनुहोस् न।
सङ्गालो भन्ने एल्बमको कुरा निकाल्नुभयो, त्यसमा चाहिँ मैले त्यो म्युजिक नेपालबाट निकालेका एल्बमहरू मध्येबाट अलि उत्कृष्ट खालका गीतहरूलाई चाहिँ समावेश गरेर त्यो एउटा एल्बम निकालेको हुँ। त्यसमा एउटा गीत छ सालैजो, मैले अघि नै कुरा गरेको थिएँ, त्यो सालैजो गीत चाहिँ छ र त्यो सालैजोलाई चाहिँ म थोरै प्रस्तुत गर्न चाहन्छु। खास गरी सालैजो भनेको चाहिँ यो के अरे महिलाको आवाज बिना चाहिँ फेरि सालैजो हुँदैन। अहिले चाहिँ हजुरहरूले सुनाउनुको लागि चाहिँ म एक्लै गाउँदैछु हैन। पुरुषले चाहिँ गीत उठान गर्छ, त्यसपछि त्यसलाई चाहिँ महिलाले चाहिँ रोनी राख्छ, अनि त्यसपछि बीचमा फेरि झ्याउरी मिसिएको हुन्छ, त्यसपछि फेरि चाहिँ स्लो प्याटर्नमा आउँछ, त्यसरी गाइन्छ। र यो मगर समुदायबाट, नितान्त मगर समुदायबाट विकसित भएको एउटा मौलिक लोकसङ्गीत हो। त्यो सङ्गालो एल्बमबाट चाहिँ एउटा गीत हो। त्यो रानी वनको तिर तिरे धारो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले। यसरी राख्छ केटीले रहने। गीतै र गाउन सोरैमा छैन सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। आहा हो माया ख्याल होइन साँचो सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। अब झ्याउरी मिसिन्छ यहाँ। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया। यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद। जस्तै आधुनिक र लोकगीतको रागहरूमा चाहिँ कतिको फरक छ?
अब यस्तो हुन्छ, आधुनिक पनि तपाईँको कोही रागमा आधारित आधुनिक गीतहरू हुन्छन्, कोही लोक बेसमा आधारित आधुनिक गीत हुन्छन्, अलिकति कोही चाहिँ अब पप बेसमा आधारित गीतहरू हुन्छन् हैन। नेपाली समाजले बढी मन पराउने भनेको लोक बेसमा आधारित आधुनिक गीतहरू नै हो।
तर अहिलेको जेनेरेसनमा पनि टिपिकल नै शब्दहरू दर्शकहरूले रुचाइएको छ नि त, होइन?
एकदम एकदम हो हो। अहिले हो, अहिलेको आधुनिक गीतहरू त झन् एक प्रकारले भन्यो भने लोकगीत हो कि आधुनिक गीत हो छुट्याउनै गाह्रो गाह्रो छ। किनभने लोकगीतहरू पनि अहिले चाहिँ लोकगीत भन्छन् तर चाहिँ आधुनिक आधुनिक शैलीमा चाहिँ गइरहेका छन् र आधुनिक गीतहरू पनि लोकशैलीमा झरिरहेका छन्।
के लाग्छ यहाँलाई त्यस्तो देख्दाखेरि चाहिँ जस आफ्नो यो लोक सङ्गीतको जुन हुन्छ नि संस्कृतिको चाहिँ जगेर्ना भइरह जस्तो लाग्छ कि के?
अब एउटा प्रचार प्रसारको हिसाबले चाहिँ सन्तोषजनक छ लोकसङ्गीत हैन, तर अलिकति होइन धेरै सचेत हुने बेला चाहिँ समय चाहिँ छ। किनभने केही गीतहरू अलिकति नेपाली लोकसङ्गीतको मान्यताभित्र नपर्ने खालका गीतहरू पनि आएका छन्। सबभन्दा पहिलो कुरो त अब कलाकार नै सचेत बन्नु पर्यो, सजग बन्नु पर्यो। मैले कस्तो खालको गीतहरू सिर्जना गर्ने, मेरो सिर्जनाले समाजमा कस्तो खालको प्रभाव पर्छ, त्यो कुरा चाहिँ कलाकार स्वयंले चाहिँ अब जान्नुपर्छ, बुझ्नुपर्छ। र अर्को कुरा सञ्चार माध्यमले पनि त्यस्ता गीतहरू छान्नु पर्यो र बजाउनु पर्यो कि अलिकति मौलिकताले भरिएको, अलिकति अनुशासित मर्यादित गीतहरू छानेर बजाउनु पर्यो। र त्यस्ता खालका जुन एउटा समाजमा अपाच्य खालका र अलिकति उच्छृङ्खल खालका, उत्ताउला खालका जो हुन्छन् नि, के अरे एउटा सामाजिक सञ्जालमा चाहिँ आफू लोकप्रिय हुनको लागि, आफू चर्चामा आउनको लागि अनेक हरकत गरेको चाहिँ पाइन्छ, दृश्यहरू देखिएको छ अहिले होइन। त्यस्ता खालका गीतहरूलाई चाहिँ अलिकति सञ्चार माध्यमहरूले पनि बाइपास गरेर उहाँहरूलाई अलिकति सचेत गराउनु पर्ने आवश्यक छ। र जबसम्म हामी नेपालीहरू चाहिँ हाम्रो मौलिकतालाई माया गर्छौँ तबसम्म हाम्रो लोकसङ्गीत चाहिँ जीवित रहिरहन्छ, र बाँचिरहन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त छु।
परम्परागत र आधुनिक सङ्गीतहरूको सन्तुलन कसरी कायम राख्न सकिन्छ?
केही आधुनिक गीतहरू चाहिँ हिन्दी गीतहरूबाट धेरै प्रभावित छन् र केही धेरैजसो गीतहरू चाहिँ नेपाली लोक सङ्गीतबाट प्रभावित छन्, हैन। अब पछिल्लो समयमा आएर ती बाह्य सङ्गीतबाट प्रभावित गीत सङ्गीतहरू जसले सिर्जना गर्नुहुन्थ्यो उहाँहरू पनि दर्शक श्रोताहरूको एउटा चाहनालाई बुझेर उहाँहरू पनि चाहिँ अब नेपाली मौलिक त्यतातिर चाहिँ धेरै आइसक्नु भएको छ। त्यसले गर्दाखेरि यसमा केही समस्या छैन।
यहाँलाई सङ्गीतमा नयाँ प्रविधिको प्रयोग गर्दाको केही अनुभवहरू?
अब नयाँ प्रविधिले त अहिले धेरै सजिलो बनाइदिएको छ नि कलाकार बन्नलाई। पहिला हामीले सुरु सुरुमा त्यो ट्र्याक सिस्टम नआउँदैखेरि दोहोरी गीतको एल्बम निकाल्नु पर्यो भने आधा घन्टाको दोहोरी हुन्थ्यो त्यति बेला। अनि आधा घन्टासम्म चाहिँ सुरुदेखि बजाउने गाउने गरिन्थ्यो। अनि पछि गएर लास्टमा गएर कसैले बजाउनेले अथवा गाउनेले बिगारिदियो भने पनि फेरि सुरुदेखि नै चाहिँ गर्नु पर्थ्यो, होइन। त्यस्तो अवस्था थियो। प्रविधिले यति सजिलो बनाइदियो कि अहिले त दोहोरी गाउने केटा र केटीको भेट पनि हुँदैन, दोहोरी गाइन्छ अनि त्यसपछि थोरै बिग्रियो भने पनि त्यहाँ प्रविधिले चाहिँ सच्याइदिन्छ। त्यसले गर्दाखेरि धेरै सजिलो भएको छ, प्रविधिले धेरै सजिलो बनाएको छ। तर वास्तविक कलाकारहरू चाहिँ ओझेलमा परेको अवस्था छ यो प्रविधिले गर्दाखेरि, किनभने गैर कलाकारहरू पनि कलाकार बन्ने अवस्था आयो क्या। त्यसले गर्दाखेरि साँच्चीकै कला गला भएका, साधनायुक्त साधना गरेका, अभ्यास गरेका ती कलाकारहरू चाहिँ अलिकति पछाडि पर्ने अवस्था चाहिँ आएको छ। तर अब प्रविधिलाई रोक्न कसले सक्ने, तपाईँ हामी सक्दैनौँ, होइन। त्यसले गर्दाखेरि त्यस्तै अवस्था छ।
सङ्गीतले भाषागत सीमाहरू तोड्न सकिएला जस्तो लाग्छ यहाँलाई?
सङ्गीतको त एउटा सीमा त हुँदैन, होइन, तर एउटा भाषागत कुराहरूमा चाहिँ त्यो बन्देज हुन्छ नि। जस्तै चाइनिज गीतहरू हामीले सुन्यौँ भने हामी शब्द बुझ्दैनौँ, तर सङ्गीत त बुझ्छौँ नि, होइन। त्यसले गर्दाखेरि सङ्गीत र शब्दमा फरक कुरा हो। सङ्गीतमा शब्द भरिन्छ, होइन। अब सङ्गीतको त्यो सीमा हुँदैन। जस्तै हाम्रो नेपाली ट्युनिङहरू विश्वभरि चलेका छन्, विश्वमा चलेका ट्युनिङहरू हाम्रो नेपालमा चलेका छन्, त्यो एउटा कुरो हो। तर भाषागत हिसाबले त फरक परिहाल्छ।
समसामयिक गीतहरू लेख्दा त्यसमा सङ्गीत दिँदाखेरि चाहिँ के के कुराहरूले अझ बढी ऊर्जा दिन्छ यहाँलाई?
विशेष गरी अब नेपाली समाजमा भएका जुन एउटा गरिबीको कुराहरू भए, भौगोलिक अवस्थाका कुराहरू भए, अनि माया प्रेमका कुराहरू भए, समाजमा जुन खालको एउटा परम्परागत कुराहरू, संस्कृतिका कुराहरू, संस्कारका कुराहरू, यी कुराहरू नै हुन् मेरो रचनाका गीतका विषयवस्तुहरू।
यहाँलाई आफूलाई व्यक्तिगत मनपर्ने गीत कुनै थोरै गुनगुनाइदिनुहोस् न।
मलाई मनपर्ने त अब लोकगीतमा त श्रद्धेय चाहिँ झलकमान गन्धर्व, नारायण गोपालले पनि धेरै लोकगीतहरू गाउनुभएको छ। झलकमान गन्धर्व उहाँहरूको गीतहरू चाहिँ बढी मनपर्छ मलाई। नारायण गोपालको चाहिँ अत्यन्तै पुरानो गीत छ एउटा, त्यो गीत म हजुरहरूलाई सुनाउँछु। यो गीत फिल्मको जस्तो लाग्छ मलाई। कस्तुरीले बास आउँछ भन्छन्, कस्तुरीले बास आउँछ भन्छन्, सुन माया आउँदैन त्यो किन हो यो दिनैमा। पहिले माया हाँसेर लाए, पहिले माया हाँसेर लाए, सुन माया अहिले पो चाल पायो यो दिनैमा।
यहाँको आफ्नो सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि चाहिँ नेपाली संस्कृति र परम्परा प्रवर्धन गर्न चाहिँ केही कुराहरू प्रयोग गर्नुभएको छ?
दर्शक श्रोताहरूको मायाले मैले धेरै मुलुक घुम्ने मौका पाएको छु। लगभग 20-21वटा मुलुक घुमेको छु। अब आफ्नो सङ्गीतलाई, आफ्नो गीत सङ्गीतलाई, आफ्नो सिर्जनालाई चाहिँ देश विदेशमा पुर्याउनुको लागि त त्यही नै म आफै स्वयं माध्यम बनेर गएको छु। र म जुन देशमा म गएको छैन त्यहाँका नेपाली दाजुभाइहरूले पनि मेरो गीतहरू सुनिदिनुहुन्छ अनि उहाँहरूको चाहिँ स्थानीय साथीहरूलाई पनि सुनाउनुहुन्छ। त्यसरी नै चलिरहेछ।
डिजिटल प्लेटफर्मले चाहिँ सङ्गीतलाई कतिको प्रभाव पारिरहेको छ?
डिजिटल प्लेटफर्मले त धेरै प्रभाव पारिसकेको छ। अहिले कलाकारहरूको एउटा आय स्रोत भनेकै डिजिटल प्लेटफर्म हो, होइन? तर मैले अहिले पनि भने डिजिटल प्लेटफर्मलाई अलिकति चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था छ, अलिकति अनुगमन गर्नुपर्ने अवस्था छ, अलिकति त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था छ। र अहिलेको अवस्थामा त डिजिटल प्लेटफर्म बिना त कुनै पनि गीतहरू चल्दैनन् पनि। अहिलेको समयमा कस्तो समय आयो भने तपाईँको राम्रो कुरो पनि त्यसले चाहिँ प्लेटफर्म पाएन भने चाहिँ त्यो त्यसै हराएर जाने। अब नराम्रै कुरो पनि तपाईँको त्यसले सञ्चार माध्यमले बजाइदियो, प्रसार प्रसारण गरिदियो, प्लेटफर्मले चाहिँ विस्तार गरिदियो भने चाहिँ त्यसले चर्चा पाउने र राम्रो कुराले पनि त्यसले त्यो स्थान पाएन भने आफै त्यत्तिकै हराएर जाने समय छ। त्यसले गर्दाखेरि डिजिटल प्लेटफर्मको भूमिका अहिलेको समयमा अत्यन्तै ठुलो छ।
साङ्गीतिक क्षेत्रमा लाग्नुहुने नयाँ प्रतिभा भएका व्यक्तिहरूलाई यहाँको सुझाव सल्लाह के छ?
नयाँ भाइ बहिनीहरू असाध्यै राम्रा राम्रा भाइ बहिनीहरू आउनु भएको छ अहिले, अत्यन्तै सिकेर आउनु भएको छ। किनभने यो प्रतिस्पर्धाको जमाना हो। प्रतिस्पर्धा नगरिकन, साधना नगरिकन माथि जान सकिन्न भन्ने कुरो उहाँहरूले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ साधना गरेर आउनु भएको छ, एकदम राम्रो। अझै साधना गरेर आउनुहोस्, केही बुझेर आउनुहोस्। यो क्षेत्रमा छिरिसकेपछि सिक्नुभन्दा पनि पहिला नै सिकेर आयो भने अझ सजिलो हुन्छ भन्ने लाग्छ मलाई। र जो जो नयाँ नयाँ भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, हजुरहरूलाई उज्जवल साङ्गीतिक भविष्यको लागि हार्दिक शुभकामना छ। अलिकति मर्यादित सङ्गीतहरू सिर्जना गर्नुहोस्, अलि शालीन खालका अनुशासित सङ्गीत, गीत सङ्गीत सिर्जना गर्नुहोस्, यहाँहरूको भविष्य उज्जवल होस् भन्ने चाहन्छु।
खड्गजी, यहाँसँग साङ्गीतिक यात्राको बारेमा छोटो मिठो कुराकानी गर्न पाउँदा धेरै खुसी लागेको छैन। यहाँले आफ्नो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। नेपाली लोकसङ्गीतलाई, नेपाली मौलिक सङ्गीतलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।